बटन है, इसका आपका सेटिंग्स इधर उधर करना है। ये आपका
हामी चाहिँ हेरेको हेरे भने जस्तो भइगयो नि साथीहरू।
जिउँदो जिउँदो माछा हो नि, फेरि जिन्दो मरेको होइन नि।
हेर न आत्तिनु भएको त नखानु अब, होस् भयो, अहिले फेरि खानुपर्छ।
मिस्त्री लाएर नि सँगसँगै लागेर सेनाका काल त कुच्याउँछ।
हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र तपाईँहरूको प्यारो जीवन चमलाए पनि सन्चै आरामै छ। र न्यू डे न्यू भ्लगको साथ गुड मर्निङ भनेर तपाईँहरूलाई भ्लगको सुरुवात गर्दैछु। यहाँ हातमा कफी छ है त साथीहरू, फ्रम गुवाहाटी। अहिले चाहिँ गुवाहाटीमा छु, दादा यता हुनुहुन्छ। हामी चाहिँ अहिले पनि स्टेसनमै छौँ साथीहरू। अब चाहिँ एकछिनपछि पसलहरू पनि खुल्छ, अनि त्यसपछि गएर मेसिनहरू के के हेर्नुपर्ने कुराहरू हेर्नुपर्ने हुन्छ, तपाईँहरूलाई पनि म देखाउँदै गर्छु। दादा लजाएर कफी खान दिएन बाल भन्दै उता जानुहुँदैछ, म भने यस्तै हो होइन। र पब्लिक टोइलेट झन् पुलिस टोइलेट भन्ने। गाडी लिन आएर छ चट्टपारामा उल्लुबारी जानको लागि। अब यहाँ दाजुभाइ बसेर जानुपर्ने हुन्छ। यहाँ चाहिँ ऱ्यापिडो कि के दादाले बुक गर्नुभएको त, मस्तसँगले बसौँ र यस्तो हुन्छ है त साथीहरू। ओटिपी हाल अनि त्यसपछि चलो। बुक गर्ने बित्तिकै 2 मिनट पनि लागेन, सर आइहाल्यो। अब चढेर हामी उल्लुबारी भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँ गएर हेरौँ दादाले के खालको मेसिन, कस्तो मेसिन भनेर तपाईँहरूलाई पनि देखाउँछु। हामी चाहिँ अब यो ठाउँलाई बबाई भनेर we are on the way to our destination है त। चाहिँ हाम्रो लोकेसनमा आइपुगिसकेको छौँ, बट यहाँ पसल चाहिँ खुलेको रहेन रहेछ, यहाँ रहेछ। यसको भित्र लोकेसन देखाएको थियो। हामी यहाँ आएर वेट गर्दा गर्दा गरेको 10 बजी मात्रै खुल्छ भनेर लेखेको छ। वेट गर्नुपर्ने हुन्छ। दादाको पनि मोबाइलको ब्याट्री सिद्धिन आँटेको रहेछ। अब हामी फेरि यता जाँदैछौँ है त बाहिर। 8 बजीको घाम चट्ट लाएर दर्शन गर्न पाइयो। घरमा थिएँ भने यतिखेर मात्रै उठेको हुन्थेँ। अब ट्राभल गरिसकेपछि यस्तै हो। अब लगभग अघि बिहान आएर त्यहाँ स्टेसनमै बस्यो कति घन्टा जति दाजुभाइ, यति बसेर 3 चोटि चिया खाइसक्यौँ हामीले। सो साथीहरू अहिले चाहिँ हामी चट्ट लाएर यहाँ खाजा खान आइएको छ। त्यहाँ पसल नै खुलेको थिएन, अनि त्यहाँदेखि चट्ट लाएर त्यो ठाउँबाट यहाँ आइएको छ खाजा खानलाई। यसलाई चाहिँ के भन्नु, सानो ढाबा, ढाबा भन्छ कि लाभा भन्छ, दादाले बजाइराख्नु भएको रहेछ। अब म पनि खानुपर्ने हुन्छ। यहाँ चाहिँ अन्डा, सुक्खा रोटी, सब्जी अनि यो चाहिँ माछाको अचारहरू। अब यो टेस्ट गरिदिउँ के कस्तो रहेछ बसेर। तितो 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 छ, माछाको अचार पनि तितो भयो त। फेरि हामी चाहिँ यहाँ हेर्न आइएको छ मेसिन दादाको लागि। अब यहाँ सिस्टरले बुझाउनु हुँदैछ, कति बुझ्नु हुँदैछ दादाले थाहा छैन। अब यहाँनिर दाम काम गरेर लिएर जानुपर्ने हुन्छ। यहाँ चाहिँ अरू आइटमहरू पनि छ।
नहीं, आज नहीं लेगा, आज पेमेंट करके यहाँ छोड़ देगा,
यस्तो छ चट्ट लाएर। यहाँ चाहिँ अरू अरू के के प्रिन्टिङ गर्ने कपदेखिबाट लिएर बोतल, फोटो फ्रेम सब कुराहरू छ साथीहरू यहाँ चाहिँ
कल उठाएगा, कल खोलेगा तो आप लोग। आप लोगों के पास जो एलईडी फोटो फ्रेम होता है वो होता है कि नहीं?
एलईडी वाला नहीं है सर, एलईडी वाला वो थोड़ा अलग फोटो फ्रेम का हो गया।
चट्ट लाएर। अब यहाँ मस्तसँग बसेर बुझिँदैछ साथीहरू। अब साह्रो साह्रो बोल्ने कुरा आउँदैन, बुझाउँदै गरेको बेलामा। यहाँभित्र चाहिँ सबै र मेटेरियल्सहरू छ चट्ट लाएर।
ये प्रिंट करने के टाइम में फोटो सब कोई भी इसे हो सकता है ना?
ये जो मोड बटन है, इसका आपका सेटिंग्स इधर उधर करना है। ये आपका प्लस माइनस का सिंबल है, ये स्टार्ट एंड स्टॉप बटन का है। का शुरू हो रहा है, टेम्परेचर आगे बढ़ रहा है, तो जब 350 होगा एक साउंड देगा। देने का बाद आप मटेरियल रखा, रखने का बाद प्रेस किया और ये बटन प्रेस करो। ये करने का बाद आपका कभी कभी क्या होता है, 350 का जो आपने रखा है कभी डाउन भी आएगा। आप।
त्यहाँ हामी चाहिँ बुझिराखेको छौँ, मेटेरियल्सहरू हेर्दैछौँ हामी। हामी भन्नाले दादाले चाहिँ हेर्नुहुँदैछ, त्यहाँ सिस्टरले एक्सप्लेन गर्नुहुँदैछ। अब यहाँ भिडियो बनाउँदै पछि दादाले बिर्सिनु पनि हुन्न, प्लस मेरो लागि पनि भइहाल्छ भनेर। यहाँ चाहिँ यो टी सर्टहरू हुँदो रहेछ। यहाँ चट्ट लाएर कलर कलरको प्रिन्ट गर्ने। अघि अब मेसिन हेऱ्यो भने अब भेस्टहरू अनि अरू कप क्यापदेखिबाट लिएर हरेक कुरा प्रिन्ट गर्न सक्दो रहेछ त्यसले, त्यो मेसिनले।
कलर वाला है ना, कलर ऐसे
यहाँ सामान किनेर चट्ट लाएर प्याकिङ पनि भइसकेको रहेछ, नामसाम लेखेर। अब दादा र म चाहिँ हामी घुम्नलाई निस्किन आँटेको, पैसा पनि पेमेन्ट गरियो।
जाएगा, सामान यहीं छोड़ देगा। आप कर लो अभी दुकान। किधर है रहमान?
ओ हेलो ब्रदर।
ओ रहमान भैया जाएगा, सामान रख दिया ना।
साथीहरू अहिले चाहिँ हामी हाम्रो सामानहरू किनेर यता फेन्सी बजारतिर आइएको छ। दादालाई चाहिँ अझै एउटा सामान यता किन्नुपर्ने छ अरे। र यताको बजार चाहिँ यस्तो छ है त साथीहरू, पुरै भिडभाड। अलिक हतारमा छौँ हामी, अझै एक ठाउँ पनि जानुपर्ने छ। कुन ठाउँ भनेर हेर्दै गर्नु होला, तपाईँहरूलाई थाहा भइहाल्छ। अब जाउँ सुई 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 बजारको नजारा हेर्दै। धेरै पछि गुवाहाटी आइएको छ।
अब मामा घर पनि यतै पर्छ मेरो, फेरि गुवाहाटीतिरै। यस्तो छ है त मार्केट साथीहरू यतातिर। यसलाई चाहिँ फेन्सी बजार भन्दो रहेछ। दादाको जुत्ता च्यातेर साथीहरू सिलाउन दिएको छ। हामी चाहिँ दादा चाहिँ त्यहाँ सिलाउन दिएको ठाउँबाट चप्पल लाएर हिँड्नु हुँदैछ। अब एउटा सामान लिएर हामी चाहिँ जानुपर्ने हुन्छ। कहाँ हो भन्ने कुरा चाहिँ हामीलाई थाहा भएकै छैन। धेरै दिनपछि आएको छ साथीहरू, पाहाडे जस्तो यता र उता हेर्नुपर्छ। यस्तो छ है त साथीहरू, गल्ली गल्लीमा यस्तो मार्केट लाग्छ है त। यस्तो डेन्जर बजार लागेको रहेछ है त साथीहरू। यो चाहिँ फेन्सी बजार अरे। यहाँ लेडिजहरूको लागि क्या दामी दामी झुम्का सेटदेखिबाट लिएर हरेक कुरा। आमामामामा, हामी चाहिँ हेरेको हेरे भने जस्तो भएको नि साथीहरू। आहा, सबजना आफ्नो आफ्नो तालमा बिजी छन्। अब हामी दुई दाजुभाइ पनि केही कुरा खोज्दै हिँडिँदैछ सरासर। ओह, के के छ साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। 101 सामान छ नि हौ, 101। यहाँ यस्तो छ है त सोनाको चप्पल। के चप्पल किन्ने? दादा चाहिँ यहाँ चप्पल हेर्न आउनुभएको छ साथीहरू। मेरो भनेको त मार्टिन हो, लगभग 5 वर्ष भइसकेको रहेछ, अझैसम्म केही भएको छैन। मैले किन्ने जरुरत छैन। दादा चाहिँ यहाँ चप्पल हेर्नु हुँदैछ। के लानु त? चप्पल नै लानु नि। यो चप्पल हो, अस्ति उहाँ दसैँमा किनेको लाउनु भयो, दाम मर्ने गरी भन्छ अरे। चप्पल चाहिँ लानु नि। हामी चाहिँ घुम्दा घुम्दै यो ब्रदरको पसलमा आएर एउटा स्पिकर दादाले पसलको लागि लिनुभएको रहेछ। यो के कम्पनी, बोट कम्पनीको। र मैले चाहिँ यहाँ माइक हेरेको छु र अब यहाँ प्राइस डिल गर्नुपर्ने छ। अब कतिमा दिन्छ यहाँ ब्रदरलाई थाहा छैन। यो डिजिटेकको मैले पहिलेबाट हेरिराखेको थिएँ र यता पनि अरू माइकहरू छ र पनि यिनीहरूभन्दा मलाई चाहिँ एकदम यो मन परिरहेछ। अब कतिमा दिनुहुन्छ ब्रदरले मिलाएर, दाम मिल्यो भने लिन्छु, मिलेन भने चाहिँ अब त्यस्तै एउटा कभर चाहिँ लिनुपर्ने हुन्छ साथी। यहाँ 15 प्लसको दमकमा खोज्दा खोज्दा गरे कहीँ भेटिनँ। अब फाइनली इन्डियामा आएर गुवाहाटीमै किन्न जुरेको रहेछ भन्दै एउटा कभर चाहिँ लिनुपर्ने हुन्छ है त साथीहरू यहाँबाट। र दाम मिल्यो भने यो पनि लिएर जाने चट्ट लाएर। दादाको चाहिँ पुरै मालामाल, जुत्ता पनि फाटो, अघि भर्खर जुत्ता पनि नयाँ किन्नु रहेछ साथीहरू। अब चाहिँ हामी मामा घर हिँड्न आँटेको, मामालाको हजुरआमालाई भेट्नको लागि। र यहाँ गाडी चाहिँ रेडी भइराखेको रहेछ। अनि केही खाएको पनि थिएनौँ हामी चाहिँ, सामानहरू किनेर सिधै यो बस पनि उम्क्यो भने फेरि अरू बस पाइँदैन भनेर अहिले आएर यो बसमा दादा माथि चढिराख्नु भएको रहेछ। अनि एकदम भोक लाग्यो। अनि यता छेउछाउमा चाहिँ खानको लागि यो मात्रै रहेछ। र यहाँ अङ्कलले चाहिँ यो बनाउनु हुँदैछ झालमुरी। झालमुरी खाएर हामी चाहिँ जानुपर्ने हुन्छ निकासी। अब हेरौँ के कस्तो हुन्छ। अब यहाँबाट फेरि लगभग 2-3 घन्टाको यात्रा गर्नुपर्ने हुन्छ। अब हेरौँ है त साथीहरू के हुन्छ। भालो यहाँ चाहिँ अङ्कलले मस्तसँग हल्लाएर बनाउनु हुँदैछ। अब यो लिएर माथि बसमा गएर दाजुभाइ बसेर खानुपर्ने हुन्छ। ल है त साथीहरू, ब्रह्मपुत्र खोलाको दर्शन गरेर चट्ट लाएर अब चाहिँ हामी मामा घर लाग्यो है त दाजुभाइ दुईजना। केही देखिएको छैन यार साथीहरू, यो चाहिँ पुरै ठुलो खोला है, ऊ पर नाउ चलिरहेछ, जुम गर्दा पनि केही देखिँदैन। यस्तो बबाल दृश्य छ यहाँबाट देखिने। यता पनि गाडी कुदिरहेको छ। हामी चाहिँ अहिले लोकल बसमा चढिएको छ मस्तसँगले। भोक लागेर यहाँ आन्द्रा पुरा चुडिन आँटे जस्तो भएर चाहिँ अघि चना खाएको, चनाले भित्रको आन्द्रा कोतारेर पुरै मार्न आँटिसकेको छ। अब एक ठाउँमा पुगेर एप्स खानुपर्ने हुन्छ यार साथीहरू। ओहो, जय होस् मेरो साथीभाइहरूलाई पनि जय होस् भन्दै बसिँदैन। साथीहरू फाइनली हामी चाहिँ निकासी आइपुग्यौँ र यो चाहिँ निकासी बजार अहिले यस्तो अन्धकारमा आइपुगेको छ चट्ट लाएर। दादा चाहिँ यता अगाडि जानुपर्छ, खोइ कता हराउनु भयो? हामी चाहिँ यो बसमा आएको साथीहरू, अब यो बस पनि फर्किन लागिरहेछ। खोइ कता जानुभयो दादा? दादा चाहिँ त्यता जानुहुँदैछ साथीहरू। अब त्यहाँ गएर यसो हल्का फुल्का के किन्नुपर्ने हुन्छ, आमालाई लिएर जानुपर्ने हुन्छ कोसेली। यस्तो भएछ है त साथीहरू। म चाहिँ सानो टाइममा हुर्केको ठाउँ है त, जन्मेको छु होइन, बट यो ठाउँमा हुर्केको चाहिँ म है। यहाँ मन्दिर पनि रहेछ, ढोकिदिउँ, जय रक्षा गर्नुहोस्। फेरि हामी चाहिँ यहाँ माछा लिन आइएको छ। यहाँ दाइले चाहिँ माछा काट्नु हुँदैछ। यता दादा बसेर, दादा यता हेरिदिनु न एकचोटि। आज फर्स्ट टाइम दादाले हेर्नु है त साथीहरू, यस्तै नै छ।
अब यता दाइले माछा काट्नु हुँदैछ, अब माछा साछा लिएर जानुपर्ने हुन्छ। त्यस्तै नि है त। आज यहाँ बजारको दिन रहेछ, चट्ट लाएर अहिले चाहिँ बजारहरू सबै उठेर आफ्नो आफ्नो घर जाँदैछन् जाडोमा। फाइनली हामी चाहिँ यहाँ मामा घर आइपुग्यो है त। आमा, आमा हौ, के त खबर? नमस्कार माइजू। नमस्कार आमा।
कस्तो हौ, फोन सोन नगरी आउनु।
ए सरप्राइज, यहाँ माइजू हुनुहुन्छ, यहाँ आमा।
हाम्रो हात खान्छ खानु न अब।
ए अब खाइहालिन्छ नि,
धन्नु होइन भनेको भान्जालाई अब
चिन्नु भएन होला आमाले मलाई।
जीवन दादा हौ।
ए लाइट बाल्छु, चिन्नुभयो?
एक्लै आउनुभयो?
ऊ दादा पनि हुनुहुन्छ। ऊ
तिनीहरू भन्छ
इन्द्र भान्जा, जीवन भान्जा। आमालाई के भनिराख्नु भनेर नभनिकन आएको।
आमामामा के हो यस्तो?
अनि कति छिटो खानुभएको खाना?
होइन हौ, भोक लाग्यो नि अलिकति खाने भनेर।
पोल छिटो खाने
ए ल है त साथीहरू, हामी चाहिँ आइपुग्यो मामा घर। अब यहाँ एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। भाइ के छ?
ठिकै छ,
सरप्राइज दिएको के सरप्राइज, अघि हिँडेको हामी र पनि सरप्राइज दिएको। के छ भाइ?
ठिकै छ।
मामाको छोरा। हेलो ह्यान्डसेक खायो?
के सब्जी खाइसे?
ल है त साथीहरू, जस्ट now हामी चाहिँ यहाँ मामा घर आइपुगेको छ र यहाँ मेरो प्यारी हजुरआमालाई भेट्न आएको है म।
माछा नि चाहिँ माछ जिउँदो जिउँदो माछा भने फेरि जिउँदो मरेको होइन नि।
ए हेर न आत्तिनु भएको। तँ नखानु अब, होस् भयो, अहिले फेरि खानुपर्छ। आमालाई भेट्न आएको, खोइ बोल्नुहुन्न त अनि?
खाँदैन होला, अड्किन्छ नि त फेरि।
ए गुड मर्निङ साथीहरू, नेक्स्ट डे सेम भ्लग आइएको छ यहाँ आमा घरमा। आज यहाँ डेडीको काकीलाई भेट्नको लागि अघि नमस्कार पनि गरिसकेँ। साथीहरूले फेरि यहाँ भिडियोमा हेरेर नमस्कार गर्नु भएन त तपाईँले भन्नुहुन्छ कि भनेर अगाडि नै मैले भनिदिइहालेँ। काका खोइ नयाँ नयाँ घर, नमस्कार।
काका गाई बान्नु होइन, यिनीहरू दाजुभाइ हौ।
आइपुग्यो यहाँ काकीको घरमा, डेडीको काकीको घर, हाम्रो चाहिँ हजुरआमा घर।
आज कहिले आएका
खोइ काका, काका किधर,
भागेर आएको
काका किधर, काका किधर? खोइ मलाई चाहिँ भाग्यमानी भन्नु भएन अघि त्यत्रो नमस्कार गर्दा।
अनि त छेउमा आइस त। ल भाग्यमानी हुनु ठुलो मान्छे।
घर त पुरा भुले
घर त पुरा उता हेर्नु न खतरा बनाउनु भएछ काका आफै मिस्त्री।
त्यो काका ठुलो काकाको घर।
सानो काकाले बनाइदिनु भएको होइन त?
ओहो, कहाँ मिस्त्री लाएर नि सँगसँगै लागेर सानो काकाले त कुच्याउँछ फेरि। आमा बस छोरा बस।
खोइ उतो खोइ
पापा कसको हो?
यहीँ हो खोइ।
ए ल, के पवन उठेकै छैन होला नि बिहे खाएर।
अनि उतो पवन कसको बिहे हो?
ऊ त्यहाँ पपुको बिहे थियो,
ए
अर्का किन खाइराख्ने, यहाँ घरको खानु पर्ने फटाफट।
अब घरको त
काका त अनि ढिलो नि त, ढिलो।
आउनु पर्यो नि। अनि तिमीहरू कहिले आएका नानी?
यो हामी
हुँदै आउन हौ, जुत्ता सुत्ता आयो यहाँ बसाउँ पुछ अनि पस।
यो कुकुर त खतरा रहेछ।
काका त आजभोलि पुरा जन हुनुहुँदैछ क्या जिम गरेर।
ए यहाँ कुकुर।
छोराले गर्छ कि भनेर बनाइदिएको होला।
उता जा, उता जा भाइटी।
कहाँ जानुभयो काका चाहिँ?
गाई बान्न,
ए
काकाको त बिहानै ड्युटी नि त।
गाई बान्ने, खसीलाई घाँस हाल्ने, गोबर सोर्ने।
खसी त
त्यही भएर भन्छ कि गोठालो हुँ म तेरो भन्छ मलाई कहिले काहीँ।
यो गुवाको यता चाहिँ टामुल भन्छन्, टामुलको बगानमा आइएको छ है त साथीहरू। यहाँ आसाममा चाहिँ एकदम फेमस भनेको टामुल हो। यो चाहिँ हाम्रो यहाँ काकाको है त, यो कान्छा काकाको टामुल है त साथीहरू। यस्तो डेन्जर तरिकाले छ भाइ चाहिँ त्यहाँ। यहीँ फेरि खोला पनि छ है त साथीहरू। यहाँ खोलामा भाइ चाहिँ मुख धुन आइरहेछ। काका कति लाखको टामुल छ लु भन्नु त, कति लाखको छ लु भन्नु न, अलिकति नभन्नु न होला त, पुरा झुप्पै झुप्पै देख्छु।
छैन, अलिकति 40-50 हजार।
40-50 हजार मात्र के हो, एक दुई लाखको त होला।
सालमा कति लाखको बेच्नुहुन्छ नि? सालमा यताको र उताको मिलाएर
सालमा यता पोहोर कति 3.5 लाख 65 हजार बेचेको।
टोटल मिलाएर नि
अनि त्यत्रो साउजी
यसपालि बेचेको। उताको होइन, पारीको होइन, यताको मात्रै।
यहीँको मात्रै?
काका साउजी साथीहरू, यस्तो 3.5 लाख मलाई पनि यहाँ काममा राख्नु है।
चिया पाएको, चिया पाएको।
लु अब चिया खान।
फेरि हजुरआमाको
आमा फेरि डेन्जर हुनुहुन्छ साथीहरू, आमालाई भन्ने बित्तिकै गएन भने अहिले त्यो चिया पनि खान पाइँदैन।
भाग्थ्यो।
दादा त लजाएर भाग्नुहुन्छ, के लजाउनु, बोलो यसो भेटघाट भएको भोलिको दिनमा हेर्नलाई हुन्छ होइन काका, कि कसो? भिडियोमा यसो याद हुन्छ नि त। अहिले बोलेर एकछिन गयो भने त गएको गइ भयो, भिडियोमा क्याप्चर छ भने सब कुरा देखिन्छ हो कि होइन साथीहरू? त्यही भएर यसो भिडियो सिडियो चाहिँ बनाउँदै गर्नुपर्छ, भ्युज नगए पनि साथीभाइहरूसँग कनेक्टेड हुन्छ। त्यो चाहिँ हामी यता उत्तरकोशी बजार घुम्न आइएको छ। काका दादा र म यहाँ चाहिँ आज बजार लागेको रहेछ। काकाले चाहिँ यहाँ माछा किन्नु भएको रहेछ। अब सुई सुई जानुपर्ने हुन्छ। मास मास केला भन्छ नि। आयो यस्तो छ है त साथीहरू, यहाँ पुरै बिहानै एका बिहानै बजार लागेको छ। यता साग मुला सबै अर्ग्यानिक माल। यो चाहिँ उत्तरकोशी चाहिँ यो भुटानको छेउमा है साथीहरू। यहाँबाट यता गयो भने कति किलोमिटर, 10-15 किलोमिटर गयो भने भुटान बोर्डर पुगिन्छ। बोर्डरको छेउमा लागेको बजार है त। हामी अहिले अलिक छिटो आएको कारणले गर्दा, नत्र भने अझ 10-15 दिनपछि आएको थियौँ भने चाहिँ उता मेला लागेको हुन्थ्यो। पहिले चाहिँ म सानोमा चाहिँ गइरहेको थिएँ, अहिले चाहिँ छैन। र पनि ठिकै छ, आइयो देखियो घुमियो, यहाँको बजार पनि यसो क्याप्चर गरियो, याद हुन्छ। यता भाँडासाँडा सबै छ। काका अघि म्याक्सी दाई भन्दै बसिराख्नु रहेछ। ल त साथीहरू त्यही नै हो। अब काका हराउनु भएछ यहाँ, काकालाई खोज्नुपर्ने हुन्छ है। काकाको पसलमा आइएको छ। पसल चाहिँ यस्तो छ है त यहाँ काकाको। ल के भन्नु छ काका?
यसमा यस्तै छ, अब मासु जोखिँदैछ।
देखाउनु पर्यो नि त साथीभाइहरूलाई होइन। चट्ट लाएर यहाँ चाहिँ काकाको पसल, अघि काकाको माथि घर पनि पुगेर आइयो। अहिले चाहिँ यहाँ काकाको पसलमा बसेर एकछिन रेस्ट सेस्ट गरियो, खाजासाजा खाइयो। अनि यता काकाको छोराको कम्प्युटर पसल पनि छ है त साथीहरू। यहाँ चाहिँ कपिराइट लाग्छ होला फेरि। यहाँ छ, यस्तो छ है त। यहाँ चाहिँ कामदाम चलिराखेको छ। भाइको लागि खुलिदिनु भएको रहेछ काकाले। अनि यो चाहिँ अहिले हामी उत्तरकोशीमा आएर चाहिँ अघि मैले तपाईँहरूलाई त्यहाँ माथि बजार पनि देखाइरहेको छु। अहिले यहाँ काकाको पसलमा बसेर एकछिन गफसफ गरियो। अब चाहिँ हामी जाने उता आमा घर, हजुरआमा घरमा गएर खानासाना खाएर फेरि ब्याक टु मामला, त्यसपछि डाइरेक्ट नागाल्यान्डको यात्रा सुरु हुन्छ है त साथीहरू। त्यो घुमी फेरि फाइनली यहाँ हजुरबा घर आइएको छ। यता हजुरबा हुनुहुन्छ र यता नेहाले चाहिँ चिया बनाएर ल्याइरहेछिन्। कहिले हौ चिया छिटो यहाँ गफ गर्न पो थाल्यो नि त उतै। बुबा के छ खबर लु भन्नु त?
ठिकै छ बाबु, राम्रै छ। अलिक अब पाको भयो, 90 वर्ष पुग्यो।
अँ अँ
अब यसै हिँड्दा डुल्दा अलिक रिङ्गटा लाग्छ मलाई।
अँ
अरू ठिकै छ, बिस्तारै लौरा टेकेर यसो बजारसम्म जान्छु।
अँ
अनि त्यस्तै छ, राम्रो
ल चिया ल्याइन त नेहाले चाहिँ, लु राख।
चल्दैछ।
चिया बिस्किट खानुपर्ने हुन्छ साथीहरू। सबैतिर घुमेर फाइनली यहाँ बुबा घर आइएको छ, बुबालाई पनि भेट्नको लागि। र बुबा चाहिँ अहिले यहाँ हुनुहुन्छ। लु बुबा एकछिन यहाँ साथीभाइसँग गफ गर्नु।
ल ल, अनि के छ त मेरा नातिको साथीभाइहरू, के छ खबर? राम्रो गरेर चल्नु राम्रो। अहिले नेपाल त राम्रो देखिँदैन त हौ बाबु। क्या हो, के गर्दैछौ तिमीहरू? सब गन्डागोल लागेर जुलुम भइरहेछ त।
बिस्तारै देश बनाउनु पर्छ।
अलिक राम्रो गरेर देश बनाऊ, पार्टी नहो नि धेरै।
अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। Bye, see you in next vlog.